हेलो सेवा नमस्ते वा झरले जुजुलोक्पा स्यामुना भन्दै आज चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ विशेष गरेर नयाँ भिडियो गर्नेछु भनेर नयाँ भिडियो थालेको छु। नयाँ दिन परेको पनि छ। आज चाहिँ हामी भेडा ल्याउनु जाँदैछौँ। हाम्रो सानो दाइलाई पनि भेडा हेर्नु जाने तपाईँहरूलाई मैले पहिला भनेको थिएँ, त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ है साथीहरू भेडा ल्याउनलाई। के कस्तो रहन्छ हाम्रो भिडियो, 2 दिनसम्मको चाहिँ रेगुलर आउनेछ हाम्रो भिडियो। टोलीहरू चाहिँ अगाडि जाँदैछ, म चाहिँ पछाडि पछाडि जाँदैछु। आजको मौसम चाहिँ एकदम बिग्रिरहेको छ। म त खतरा अन्डा पुलाउनु त नचिनेको मान्छे त पुलाइयो त्यो मुला। नमस्ते भन्दै थियो।
उसलाई नमस्ते मात्रै भन, मामा नि भन्दैन।
सन्चै हुनुहुन्छ? सन्चै भनेको दिनु भने जस्तो लाग्यो त्यसो।
हामी चाहिँ नौ खोला आइपुगिसक्यो साथीहरू। यहाँदेखि अब हामीलाई चाहिँ ट्याक्राकै बेलुका मात्रै पुगिन्छ होला साथीहरूको भेडा चोकतिर। हामी चाहिँ भेडा किन्न हिँडेको। हाम्रो मिसन आज र भोलिको हुनेछ। पानी चाहिँ एकदम परि नै रहेको छ। साथीहरू चाहिँ यहाँ जाँदैछ है। यो चाहिँ पानी अति नै ठुलो आएर दाइहरूले छाताहरू यो माथामेर रेनकोट फेरि ओर्नु हुँदैछ। अघि चाहिँ ओर्नु मान्नु भएको थिएन, अहिलेदेखि पानी ठुलो आयो, ओर्दै हुनुहुन्छ है। पानी चाहिँ एकदमै हाम्रो कल्याण भाइ उता खोटाङको दाइहरू सँगै भेट भएर जाँदैछौँ। हाम्रो चाहिँ हिँडाइ चाहिँ मचिरहेको छ है साथीहरू। लोहिकाले अगाडि जाँदैछ, जानुहुँदैछ, म चाहिँ पछि पछि। पानी चाहिँ यस्तो तरिकाले झरिरहेको छ कि आहा, पानी चाहिँ एकदम बबाल परिरहेछ साथीहरू। पानी परेर गाह्रो छ साथीहरू। अहिले चाहिँ हावा पनि चलिरहेको छ। अहिले चाहिँ पानी रहेर हल्का भइरहेछ हिँड्नुलाई, कुहिरो चाहिँ लागि नै रहेछ। पानी चाहिँ रह्यो है साथीहरू। है ठिक्क। पानी चाहिँ मरद पर्यो, अहिले चाहिँ रहिरहेछ। छाता साता झोलामा हाल्यो। साथीहरू पछाडि आउँदै हिँड्नुहुन्छ, हामी चाहिँ अगाडि तिनजना छौँ। साँधै समूह म तिनजना चाहिँ अगाडि आइपुग्यो। यहाँ चाहिँ
कतिखेर कुदेको कसम।
लाउँछु लाउँछ छाता। हामी जस्तो व्यवसायी मान्छेलाई चाहिँ
यस कति दिन ठाउँ चाहिँ एकचोटि आओस् त, चाखोस् भोगोस् होइन।
अब फेरि त्यही माथि अब खर्चरी अरे के अरे।
यो महेश र होइन भुन्टेले धेरै
धोत्रे बजार अघिको साइला मामा नि।
साइला हो यो मामा चाहिँ।
यहाँको साइला मामा, अघिको काइला मामा।
अघिको काइला।
जेठो माइलो कता?
दुईजना चाहिँ पस्नु दिँदैन,
पुरै यो चाहिँ खर्सु घारी है साथीहरू, खर्सु खर्सु यो मुनतिर हो।
दुईजना चाहिँ पस्नु नदिने, डल्लैले पनि त भाइ नदिने।
मेरो पनि
उराउने उराउने त्यहाँदेखि
थोडा रन्केर यहाँ अलिकति बोकिन्छ नि,
रोकिन्छ दाइ यो ढुङ्गा गाडीमा।
अनि त्यहाँदेखि चाहिँ हो
हल्का पल्लोमा सिँढी छ, हल्का घुम्ती यिनीहरू छ म खालके दाइ ल्याङ्गर्दो रहेछ साथीले।
हामी चाहिँ यहाँ बिसाउँदैछौँ है।
अब धेरै छैन। हजुर खुट्टा भनेको पक्का कुकुरले भेट्दा पनि खाँदैन।
अब खास कहाँ पुग्न आँटेको?
अब
जेठा काटेछ हो।
ल साथीहरू, तिन ठुङ्गेमा आइपुग्यो हामी चाहिँ, बस्दैछौँ।
गाइजहरू भन्नु नि त, गाइजहरू। ल गाइजहरू हेर्नुहोस् होइन।
बाटो चाहिँ त्यसै हुँदै जानुपर्ने हुन्छ। अब यहाँदेखि अब हामी 10-15 मिनट हिँडेर चाहिँ ट्रेलको बाटो छोड्नु पर्ने हुन्छ, सिँढीको बाटो। हाम्रो कल्याण भाइसँग हाम्रो भिडियोमा चाहिँ हामीले भेडा किनेपछि आजै हो हाम्रो इन्टरभ्यू छ नि कल्याण भाइहरूसँगको।
आजै हो त ल ल ल ल।
अनि हाम्रो चाहिँ एलिसा मामाको काका कान्छो
उमेश राई
उमेश राई हुनुहुन्छ। उहाँहरू दुईजना चाहिँ मयुङ मेन माथि उमाई भ्यूमै जिरोमै मयुङको साउनेमा बस्नुहुन्छ।
पाउने
कोही आउनुहुन्छ भने चाहिँ त्यता यसो बस्नु रहर लाग्यो भने, इच्छा लाग्यो भने त्यता पनि बस्नेहरू ठाउँ छ, कन्ट्याक्ट गर्नु होला। सोल्टिनीहरू भए चाहिँ झन् आनन्द। दुईजना कन्ने छ भन्नुहुँदैछ यहाँ भाइले, बाहिर भिराइदिउँ भन्नुभएको अरे। अह भाइ र हाम्रो भैरस दाइले पारै ल्याउनु भएको छैन अरे।
यति यस्तो पनि नभन्नु होला दाइ।
ढाका टिप्ने छैन भन्नु भएन उमेश दाइ। यो चाहिँ दाइ उद्ध झर्ने सिरिबासहरू मेरो ससुराली गाउँहरू झर्छ यसै।
होइन दाइ,
हजुर, दम्दी सम्दी
दम्दी पाखेका दम्दी
बाहिर सहज कि सहज चाहिँ त्यहीमा
सहज। हजुर, खोटाङ हलेसी छुट्नै मन लाग्दैन तिमीलाई देखेसी। खोटाङ चाहिँ साथीहरू यता पर्छ।
यो मुनि
मैले चाहिँ होइन, मेरो आँखाले चाहिँ राम्रै भ्यू देखेँ, राम्रै देखेँ, राम्रै दृश्यहरू अवलोकन गरेँ यो ठाउँको। बादलहरू घरि बादल हरायो घरि म हराएँ, तर मलाई एकदम मन परेको चाहिँ यो एरियाको भ्यू कि अहिले बादल आम्मो स्वर्गको टुक्रा। म उड्ने भएँ नि त्यो बादलमाथि गएर उडेर आउँथेँ कि हेरेर सट्ट फ्यारेर। हाम्रो टुलीहरू चाहिँ यता छ है, ल टक्क लाएर। ओहो बास पाइँदैन कता हो? यता मेरुङ, मेरुङ जाने बाटो कता हो? हिँड्दा हिँड्दै साथीहरू रात पो पर्न लागिसकेछ, 5 साढे जति भयो। साउने
लम्बुको छोरा हो, बाख्राको गणेशको लम्बुको घमण्डी हुन्छ यार। अस्ति पक्रेर कुदाइदिएको आमा भने जिउ थाम्नै नसक्ने बनायो नि दाइ।
हेट उहाँहरू कुद्छ नि हौ।
मलाई पनि साल भयो कि पहिला भने भइदियो। अब जिउ मैन डाँडा हो यही।
यो भाइ नि अब हामीले नै गरिएन भने कसले गर्ने त?
सरी है।
पहिला पहिला त अजातहरूले गर्यो होइन, गुरुङ राई, गुरुङ त राईको कुरा है, गुरुङ गुरुङको नजिक छ यहाँबाट गर्दा दुईटा इच्छा हुन्छ बगरे।
घाँस त कटुवा हुन्छ नि हौ यता दाइ।
पलाएको होइन, भेडा चाहिँ नखाएको के
आली काटेको के हो रातो
पारी धान रोपिसकेको त भाइ।
रोपाइँ गरेको हो दाइ, रोपाइँ पनि गरिसकेको
हामी चाहिँ टक्क लाएर यो पल्लो डिलमा जानुपर्ने हो।
झै त कति बजिसक्यो?
होइन दाइ। थोरै तोक्छ लाउँ होला हौ,
टोक्छे
टोक्सी लगाउनु भन्छ।
लाउँ होला कपाल।
6 बजे।
अबिन भाइको माउली खाल पर्ने हो, शरण मामाहरूको दाजुभाइ।
3 महिना पालेको दिइरहेको अरे।
हामी चाहिँ पाथेकाहरू टेक्ने ठाउँ आइपुगिसक्यो साथीहरू, तर के गर्ने है, घामले खासै एन्टी परिदियो, देख्दै देखेन। पुगाइ चाहिँ हाम्रो आज बेलुका मात्रै होला जस्तो छ साथीहरू। भेडाहरू चाहिँ यसो झस्स झुस्स अँधेरोमा हेर्नुमा मिल्छ जस्तो छ। यतातिर आएको थिएछ नि साप्सु साप्सुधा। हे दादा दादा लाग हे म भन्दै गरेको बेला होइन त, दिपकहरूसँग आएको बेला होइन।
घुम्न के भन्दा आउँदैछु, यहाँ त 2 घन्टा भन्छ, यहाँ अझ 2 घन्टा भन्छ भने।
मङ जानुलाई जीवन दाइ भेटियो हामीले चाहिँ।
हजुर के छ हौ समूह गाँठे, साथीहरूसँग भेट्नु गाह्रो पर्यो।
खोइ गोटे हो
गोठे
हामी भेट्टायौँ त तपाईँलाई।
जीवन दाइ नमस्कार।
हजुर भाग्यमानी हुनु मेरो भाइ। अनि अस्तिदेखि हिँडेको अरे हरायो भन्छ त उसले त,
कसले हरायो भन्छ?
उसले के अरे पृथ्वीराज छोडेर जानु सकिएन।
कता आउनु कस्तो बिराम हुनुभयो दाइ?
यो अन्डाको सुनिएर यार एकासी है जाँठो के सकिएछ भने भोलि पर्सि हेरौँला, नभए जाँठो त्यत्तिकै भनेर। अनि
अनि गाउँ त हेर
गाउँ नजिकै छ यो, पहिले हामी भैँसीकोट बस्ने फर्को थियो के यो नेमली जाँदा लामो
यो त के गाउँ भयो? तपाईँ त निकै दिन फर्कन लिइरहेको
यता होला डुङ्गुर यतापट्टि पर्छ हाम्रो चाहिँ यता।
बस यता।
हजुर यतापट्टि पर्छ, यो नजिकै पर्छ।
को को हुनुहुन्छ गोटमा?
भीम दाई म अर्को एउटा केटा छ।
को केटा?
भोजपुर जाने रोड हो हाइवे रोड।
यो पहिले हामी भैँसीकोट बस्थ्यौँ क्या यहाँ, अलिक कुकुर लागिरहेको छ त्यही। हजुर यो गाउँ नजिक पर्छ नि त, रोड खनेरले चाहिँ त्यही रोडै रोड कुकुरलाई सजिलो हुँदो रहेछ।
दाइ अनि महेन्द्र डाँडामा आउनु भएन, दुःख दुःख पनि लाग्यो
हजुर अहिले आइएन, अलि पछाडितिर निस्के। होइन तपाईँको यस्तो हो कि अलि बल तागतले नभ्याएपछि टाढा जानु पनि गाह्रो भयो।
होइन? म भनेर फर्किएकै हुनुहुन्छ, म दारू पलाएको थिएँ त म पुरा हुन्थ्यो।
होइन बर्बाद अलि बिमार भएँ यसपालि कि अचानक योमा, अनि दिल्लीबाट गयो त्यतिखेर अनि आयो बस्यो।
हजुर
दिल्ली दाइ
दिल्ली दाई घरतिर छ, दिल्ली आएको छ। झर्नु न गोठतिर, म भेडा सफा गर्छु।
हाम्रो यताको साथीहरूलाई दुःख रहेछ नि हौ। हाम्रो त गाउँमा आफै दुखिन्छ यार दाइ।
भेडा त हामी त गोठमा आइपुग्छ नि भाइ।
त्यहाँको दुईवटा मात्रै मन पर्यो।
हामी चाहिँ रौमीतिर जाँदैछौँ अब। यहाँ हाम्रो चम्बे दाईको गाउँ पिरो पो लाग्छ यो। भेडा त अनि यस्तो रहेछ नि त भेडा त। हैट खतरा ठाउँ रहेछ हौ। ल घाम पनि टुट्न लाग्यो साथीहरू, हामी पनि हाम्रो गन्तव्य आइपुग्यो।
पल्लो डाँडो
जाउँ न।
पल्लो डाँडा कहाँ देखिन्छ?
नेर्पा दोर्पाहरू देखिन्छ बल्ल डाँडादेखि।
दोर्पा त यही नै हो।
के पो
पल्लो नेर्पै हो दाइ।
होइन?
यो दोर्पा हो होइन, नेर्पा यो माथि हो क्या। नेर्पा मुनि के भन्छ यो भेग थाहा छैन होइन। नेर्पा दिक्तेल त पारी हो त। अनि ऊ दिक्तेल पारी देखिरहेको छैन, बादलले छेकिरहेको छ त। दिक्तेल पारी, नेर्पा यो, दोर्पा यो हो क्या। पारी सेकुवा पारी माथि के अरे के अरे।
म चाहिँ अब यता नेर्पा दोर्पाको भ्यू हेर्नलाई जाँदैछु, तपाईँहरूलाई देखाउन। खै कस्तो रहन्छ साथीहरू बादल हटेको बेला टक्क लगाएर। हामी चाहिँ अहिले यो खोटाङ जिल्लामा छौँ। यस्तो दामी ठाउँ छ कि यार साथीहरू। यहाँ मुनि त हो चम्बेदाहरूको घर। दिक्तेल चाहिँ यो मेरो हातले ठ्याक्कै यो बादल लागिरहेको एरिया हो दिक्तेल बजार चाहिँ। ओहो यार के दामी ठाउँ आइयो भने नि।
उनीहरूले भेडा चराउन छ्याङ्यो भने यही गएर भित्र बगरी भए चाहिँ त पल्लो डाँडा छ।
हजुर
छ्याङ्यो भने
यो हो कि यो
गाउँै रहेछ नि। यता चाहिँ अलिक टाढो पर्छ होला, यता नजिक रहेछ नि त।
जस्तै के छ त जिन्दगीमा बसिरहेको दाइ।
हामी यहाँ पुगेर फर्केर
रातैभरि दिनैभरि हामीले चाहिँ यहाँको दृश्य भ्यूहरू हेरियो, अवलोकन गरियो, राम्रो रहेछ। अनि हामी चाहिँ अब गोठतिर जाँदैछौँ, हाम्रो दाईहरूको गोठतिर लाग्ने है साथीहरू। अब चाहिँ रात रात पनि पर्न लाग्यो साथीहरू। हामी चाहिँ अब भेडाघाट चाहिँ जाँदैछौँ। र हामी चाहिँ भेडा भएको ठाउँमा आइपुगिसकेको साथीहरू। मजा अलिकति च्याप्ले। ल है ल है ल है, ह ह ह ह ह।
आइपुग्यो भाइ।
हजुर दाजु, हजुर आइपुग्यो दाजु। हजुर भेडा आएन सधैँ
आउनै पर्ने
चित्रपथको
ए यो मेरो चाहिँ सानो पोहोरको त हो।
बर्खे पाटो थिएन, बर्खे पाटो थियो नि त त्यहाँ बिलारी भेडाको। त्यही त हो। खोइ मेरो पाटो खोइ आएको।
त्यो त उतै लिएन नि यसपालि गोठ।
ल्याएन।
नभनौँ न हो मेरो जीवन दादा।
कहिलेकाहीँ त्यस्तै धोका पनि हुँदो रहेछ क्या, जहाँ साँड नभएपछि।
तर झोला चाहिँ जे होस् भ्यू चाहिँ राम्रै रहेछ।
ठिकै हुन्छ।
त्यो चाहिँ हामीलाई हुनु पर्यो है।
सानो सानो छ फुच्चे। अब त्यो अब तपाईँको भागमा पर्छ या अर्कोको भागमा त भाग लाउनेले त अब कहाँ कहाँ पर्छ थाहा।
आँखा गुल्ली त्यो कसम बाजी पल्लो चाहिँ मन पऱ्यो क्या।
चाहिँ यता रहेछ साथीहरू, टक्क लगाएर है। साथीहरू अब हामी चाहिँ यहाँ दाइहरूसँग आइयो, भेटियो, गफसप लगाइयो। अब हाम्रो बसाइ चाहिँ यहीँ हुन्छ। रात पनि पऱ्यो। आजलाई मैले भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। नेक्स्ट भोलि अर्को भिडियो लिएर नै आउनेछु। भोलि चाहिँ हाम्रो दमदार बिहानदेखि भेडा छुटाउने अनि लाने भिडियो हुनेछ, हेर्दै गर्नुहोला। हाम्रो भिडियो के कस्तो लाग्यो, आजको हाम्रो यात्रा के कस्तो लाग्यो, हाम्रो कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुनु चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई।